मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम माइधार को आज श्री महासरस्वतीको पूजा अर्चना वन्दना। हामीले वैदिक सनातन धर्म संस्कृतिबाट अनुप्राणित हुँदै मानिसको जन्म भइसकेपछि 16वटा महत्त्वपूर्ण संस्कार मध्येमा उपनयन, व्रतबन्ध यो अत्यन्त महत्त्वपूर्ण अधिकार हुँदैन। त्यसैले गर्दा गरिरहेका चारजना बटुकहरू र उनीहरूका दाई तथा भाइ गरेर दुईजना गरी आज छजनाको व्रतबन्ध सुसम्पन्न हुँदैछ। र आज नै अत्यन्त पावन अवसरमा वेदाध्ययनको कार्यक्रम पनि सुरु हुनेछ। र कसैले आफ्ना नानी बाबुहरूलाई आज माता महासरस्वतीको जन्मदिनको अवसर पारेर यो महान पर्वको दिनमा नै आफ्ना नानी बाबुहरूलाई अक्षर आरम्भ गराउनका लागि चाहनुहुन्छ भने हामीले पहिले नै पनि आमन्त्रण गरिसकेका छौँ कि यहाँ आएर आजको यो अवसरको फाइदा लिन सकिन्छ। आज पुण्य कमाउने दिन पनि हो, ज्ञान प्राप्त गर्ने दिन पनि हो। माता सरस्वती जसलाई हामी वागीश्वरी भन्दछौँ, हाम्रा वाणीका देवी हुनुहुन्छ। माता सरस्वतीको वरद कृपा हामीले प्राप्त नगरिकन हामीले ज्ञान प्राप्त गर्न सक्दैनौँ। वेद, यो वेद धातुबाट उत्पन्न भएको, व्युत्पन्न भएको शब्द वेद भनेको जान्नु हो, जान्नुको नाम ज्ञान हो। त्यसैले वेद आफैमा ज्ञान हो। त्यसकारण ज्ञान प्राप्त गर्नका लागि माता सरस्वतीको वरद कृपा हामीमा प्राप्त हुनुपर्दछ। त्यसैले यो अवस्था, आजको अवसर हामीले तुलनात्मक हिसाबले अन्य पर्वहरूभन्दा, अन्य धार्मिक कार्यहरूभन्दा विशिष्ट खालको हुन्छ। यो आफैमा ज्यादै महत्त्वपूर्ण रहेको छ, किनभने ज्ञान बिना हामी पुरा यो संसारमा विद्या गुरुणाम गुरु, विद्या बन्धुजनो विदेश गमने, विद्या परा देवता, विद्या राजसो पूज्यते न तु धनं विद्या विहीन पशु। जसमा विद्या हुँदैन त्यो मान्छे पशुतुल्य हुन्छ, त्यो मान्छे होइन। मनुष्य रूपेण मृग सन्ति, मानिसको रूपमा मृगको चरणमा आएको स्वरूपमा हामी प्रस्तुत हुन्छौँ। नेतृत्व आवश्यक हुन्छ। आजको यस महाकार्यको नेतृत्व गरिदिनु हुन श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रमका उत्तराधिकारी एवं श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनन्त श्री विभूषित स्वामी भागवताचार्य स्वामीजी महाराजलाई आजको यस कार्यक्रमको सभापतित्वका लागि हार्दिक अनुरोध गर्दछु। र यसपछि यो गुरुकुललाई अत्यन्त नजिकबाट निहाल्नु भएर शिव शताक्षी नगरपालिकाकै गौरवका रूपमा आफूले ग्रहण गरेको कुरा एक वर्ष अगाडि नै हाम्रो बीचमा यहाँ 24 दिवसीय श्रीमद् भागवत महापुराण सञ्चालनमा रहेको थियो। त्यति बेला त्यस्तो शब्द प्रयोग गरिकन शिव शताक्षी नगरपालिकाको गौरवका रूपमा उहाँले ग्रहण गरेर अनुभूत गरेर हामीले सदैव माया गरिरहनुहुने शिव शताक्षी नगरपालिकाका उपनगर प्रमुख लक्ष्मी स्वरूपा, सरस्वती स्वरूपा, सबैलाई माया गर्ने मायाका खानी श्री भोज कुमारी नेपालज्यू। उहाँ अत्यन्त व्यस्त हुँदाखेरि पनि हाम्रो आतिथ्यलाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको छ। उहाँलाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी शिव शताक्षी नगरपालिका युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री छविलाल ढकालज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी शिव शताक्षी नगरपालिका शिक्षा शाखाकै हामीसँग अत्यन्त नजिकबाट पेसागत हिसाबले पनि ज्यादै नजिक हुनुभएका अतिथि श्री बालकृष्ण मैनालीज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गर्नु हुनका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी शिक्षा शाखाका प्राविधिक सहायक हुनुहुन्छ श्री मिलन विष्टज्यू, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र यसरी नै शिव शताक्षी नगरपालिकाका कार्यपालिका सदस्य एवं 10 नम्बर वडा सदस्य र श्री अनन्तादर्श संस्कृत वेद विद्यालय व्यवस्थापन समितिका सदस्य श्री मन्दिरा पाठकज्यूलाई पनि अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
र यसै गरी श्री लक्ष्मी नारायण मन्दिरमा सदैव भगवानसँग कुराकानी गरिरहने, भगवानसँग साक्षात्कार गर्ने, पूजा अर्चना वन्दना गर्नुहुने अर्चक श्री दामोदर सुवेदीज्यूलाई अतिथिका रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी यहाँ यो कार्यक्रमलाई सफल बनाउनका लागि विभिन्न ठाउँबाट पाल्नुभएका मैले सबैलाई नामबाट सम्बोधन गर्न असमर्थ भएँ। मेरो असमर्थतालाई स्वीकार गर्दै यहाँहरूले जुन आतिथ्य स्वीकार गर्नुभएको छ, पाल्नुभएको छ, यहाँहरूलाई हार्दिक धन्यवाद दिँदै यथास्थानमा आसन ग्रहणका लागि म हार्दिक निवेदन गर्दछु। र अब यसपछि रामनामी ओढाएर अतिथिगणलाई स्वागत गरिदिनु हुनका लागि म यस हामी भर्खर पाइला सार्ने अथवा भर्खर गति लिने क्रममा रहेका छौँ। हामीमा क्षमता छैन, हामी भर्खर बाँडे सर्ने अवस्थामा रहेका छौँ। हामीलाई थाहा छ वेद विद्यालय वेदको अध्ययन गर्ने अधिकारै हामीले प्राप्त गरिसकेका छैनौँ। भर्खर हाम्रो कार्यमा अगाडि बढ्दै गरेको अवस्था रहेको छ।
यहाँ हुनुहुन्छ हाम्रै आजको लाइभ सरस्वतीजी।
कसले लेखिदियो?
मैले
दामी लेख्दो रहेछ त।
यो के भएन होला।
योगीराज कमल नयनाचार्य आश्रम व्यवस्थापन समितिका अध्यक्ष र यो पछिल्लो चरणमा जगद्गुरु योगीराज स्वामीजी महाराजको यो विशिष्ट धरोहरलाई, यो धार्मिक धरोहरलाई यो उचाइसम्म ल्याउनका लागि ज्यादै महत्त्वपूर्ण नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका धार्मिक नेतृत्व सम्हाल्नुभएका व्यक्तित्व हुनुहुन्छ प्रातस्मरणीय श्रद्धेय अनन्त श्री विभूषित स्वामी गोविन्दाचार्य श्री स्वामीज्यूलाई व्यासमा आएर विशिष्ट स्थान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। स्वामीजी महाराजलाई अगाडि आमन्त्रण गरेँ। श्री लक्ष्मी नारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम नेपालको पूर्वी क्षेत्रमा विशेष गरी श्री वैष्णव सम्प्रदायमा श्री सम्प्रदायको गौरवका रूपमा स्थापित भएको धरोहर हो। जगद्गुरु योगीराज कमल नयनाचार्य स्वामीजी महाराजले नेपालमा विभिन्न ठाउँमा वेद विद्यालय सञ्चालन गर्ने, श्री लक्ष्मीनारायण भगवानको मन्दिरको स्थापना गर्ने र सबैलाई सुसंस्कृत बनाउनु पर्दछ, सदाचारी बनाउनु पर्दछ। जबसम्म हामी वैदिक सनातन धर्म संस्कृतिको मार्गलाई अवलम्बन गर्दैनौँ तबसम्म हामी जिउनुको अर्थ छैन भन्ने यस्तो भावनाले, यस्तो व्यवहारले ओतप्रोत हुनुभएका स्वामीजी महाराज ज्योतिषको भविष्यवाणीलाई समेत निस्तेज पार्दै स्वेच्छाले मात्रै खाली भएको अवस्था पाउँछौँ। अहिले पनि त्यहाँ पितृष्टि यज्ञ भइरहेको छ 7 दिनसम्म, सम्भवतः आज या भोलि कार्यक्रम समाप्त हुन्छ र त्यसको लगत्तै फेरि अर्को पितृष्टि यज्ञको आयोजना हुन लाग्यो। स्वामीजी महाराज श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्थापना गर्नुभयो। स्वामीजी महाराज आफ्नो नामको चर्चाको भोक हुनुहुन्थेन, त्यसैले आफ्ना आचार्य जोबाट स्वामीजी महाराज दीक्षित हुनुभएको श्री अनन्तादर्श संस्थाबाट हिँडेको जस्तो पनि लाग्न सक्दछ र त्यो बेलाको परिस्थितिको बोध नभएकाहरूलाई त्यो नौलो पनि लाग्दछ। सबभन्दा पहिले यो विद्यालयले त्यति बेलाको चलन त्यही थियो, म पनि माध्यमिक तहको प्रधानाध्यापक थिएँ। त्यति बेलाको नीति शिक्षा ऐन नियमावलीले देखाएको त्यो प्रावधान थियो, मलाई जानकारी भएकोले मैले के जानकारी पनि गराउँ, कहिलेकाहीँ अन्यल हुन्छ। त पहिले चाहिँ टुप्पो पलाउने अनि पछि जरा हाल्ने यो कस्तो हो भन्ने पनि लाग्न सक्दछ। 2055 सालमा कक्षा 6 देखि 8 सम्म सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरेको छ विद्यालयले शिक्षा ऐन नियमावली अन्तर्गत रहेर सञ्चालित हुनको लागि। र त्यसको 12 वर्ष पछाडि फेरि नेपाल सरकारले प्राथमिक तह पनि सञ्चालन गर्नुपर्दछ भन्ने नीति ल्यायो त्यो बेला, र कक्षा 1 देखि 5 सम्मको अध्ययन अध्यापन गर्नका लागि 2067 सालमा अर्थात् निमावि तह, त्यति बेलाको निमावि तह सञ्चालन भएको 12 वर्ष पछाडि प्राथमिक तह सञ्चालन गर्नको लागि अनुमति प्राप्त गरी अहिले यो पछिल्लो संरचना अनुसार सङ्ख्या दिनानुदिन बढ्दै गएको छ।
मेरो चेलो आयो, आयो।
र मैले यहाँ निवेदन गरौँ, गत साल हामीले यही यो चालको कारणले गर्दा 3 जना विद्यार्थीलाई कसरी दिने भन्ने कुरा तत्कालीन शिक्षा प्रमुखले बताउनुभयो। हामीले पनि जोड गरेनौँ, किनभने आर्थिक हिसाबले हामी ज्यादै कमजोर छौँ। हामी भौतिक हिसाबले अलिअलि घस्कन लागेका छौँ, तर व्यवस्थापकीय हिसाबले जुन पीडा भोग्नु परेको छ त्यो आफैमा अत्यन्त संवेदनशील रहेको छ। आशा गरौँ विद्यार्थी सङ्ख्या बढ्दै जानेछ। नेपाल सरकारले पनि वैदिक सनातन धर्म संस्कृतिसँग जोडिएको सदाचार सिकाउने यस प्रकारका गुरुकुलहरूलाई विशेष दृष्टिपात गरेर व्यवस्थित गराउनका लागि अवश्य पनि सहयोग प्रदान गर्दै जानेछ आशा गर्दैछौँ। यो मैले पृष्ठभूमिमा यो विद्यालयको बारेमा केही जानकारी गराउन चाहेँ र विद्यार्थीहरूलाई सहज रूपमा आवासको व्यवस्थापन गर्न सकिएन भने उकुस मुकुसको वातावरणमा शिक्षा ग्रहण गर्नको लागि सहज हुँदैन। त्यसैले गर्दा हामीले विद्यार्थीहरूलाई यति बेला अस्थायी रूपमा यसै विद्यालयमा भएको बीचको तल्लामा रहेका कोठाहरूमा यो चुनौतीलाई पुरा गर्नका लागि पनि जगद्गुरु योगराज कमलनयनाचार्य स्वामीजीले कृपा दृष्टि दिनुहुनेछ। भगवान श्री लक्ष्मी नारायणको कृपाले गर्दाखेरि सम्पूर्ण विविध सम्बद्ध निकायहरूमा रहनुहुने व्यक्तित्वहरूमा अवश्य पनि प्रेरणा जाग्नेछ र हामीले सहज रूपमा यी कार्यहरू सम्पादन गर्नेछौँ र हामीले साँच्चै बोलेर मात्र होइन गरेरै देखाउने गरी यो विद्यालयलाई एउटा नमुना विद्यालय, नमुना संस्कृत विद्यालय बनाउनको लागि लागि परेका छौँ। यी छोटकरीमा मैले जानकारी गराउँदै अब हामी नितान्त औपचारिक रूपमा अगाडि बढ्न लागिरहेका छौँ। हामीले अतिथिगणलाई स्वागत गरिसकेका छौँ रामनामी ओढाएर। अब हामी सबैले सामूहिक राष्ट्रिय गानबाट आजको कार्यक्रम सुरु हुनेछ र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्थानमा उभिएर राष्ट्रिय गानमा सहभागी भइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
फुलका हामी एउटै माला लिएका मेची महाकाली, प्राकृतिक कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। परिस्थितिले गर्दा हामीले माता सरस्वतीको विग्रह प्राप्त गर्न ढिलाइ भयो। हामी केही समयमा यसै वर्षभित्र त्यो कार्य सम्पादन गर्ने अपेक्षा गरेका छौँ र सानो प्रतिमा हामीले ल्याएका छौँ। प्रतिमामा प्राण प्रतिष्ठा हुनका लागि र पूजा गरिकन आजको यो कार्यक्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको यो सभा कक्षमा आयोजित सरस्वती पूजा, महासरस्वती पूजा, व्रतबन्ध, गुड्यौँ सोलो, अक्षरारम्भ, वेदाध्ययन जस्ता कार्यक्रमहरूको समुद्घाटन गरिदिनु हुनका लागि पूजा सहित आजका हाम्रा प्रमुख अतिथि श्री भोज कुमारी नेपालज्यू लगायत विशिष्ट पाहुनाहरू पनि साथमै गएर माता सरस्वतीमा पूजा अर्चना गर्दै यो कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र व्यास लक्ष्मण पोखरेल देवनायक रामानुज श्री वैष्णव दासलाई कार्य अगाडि बढाइदिनका लागि म अनुरोध गर्दछु।
स्वस्ति न इन्द्र पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। यो शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शाङ्तिरेधि। हरिः ॐ।
शुक्लां ब्रह्मविचार
चारसारपरमाद्यं जगद्व्यापिनीं वीणापुस्तकधारिणीं अभयदां जाड्यान्धकारापहां हस्ते स्फाटिकमालिकां विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां।
श्री सरस्वत्यै नमः।
रजः पितरप्रायुधामभिः दिवा सदा सुप्रियते पितृक्षस आत्वेखां वर्तते तमः। दुतसारहारधवलाय शुभ्रवस्त्रान्ता वीणावरदण्डमण्डितकराय श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
सरस्वती मया
दृष्ट्वा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। प्रथमं भारती नाम, द्वितीयं च सरस्वती, तृतीयं शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, चाष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशैतानि नामानि त्रिसन्ध्यं यो पठेन्नर जिह्वाग्रे वसते तस्य ब्रह्मरूपा सरस्वती। हिमानः सचन्त चतुर्वे साध्याः सन्ति देवाः।
माता सरस्वती स्वामीजी महाराज जगतगुरु योगीराज कमल नयनाचार्य स्वागत गर्नका लागि म अनुरोध गर्दछु। अलिकति अगाडि यतातिर यता यता। भरतजीलाई मैले यता बोलाएँ। कार्यक्रमको संरचनालाई अलिकति सहज गर्न लागिरहेका छौँ। सबैभन्दा पहिला आफ्नो यो महत्त्वपूर्ण समयलाई हामीलाई प्रदान गर्नुभएकोमा हाम्रा प्रमुख अतिथि र जतिसुकै समस्या भए पनि आफ्ना
कार्यक्रम सञ्चालक हाम्रो बालकृष्ण गुरुज्यू, यो लक्ष्मीनारायण मन्दिर तथा जगद्गुरु योगीराज कमल नयनाचार्य आश्रम श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको स्वर्ण जयन्ती वर्ष 50 को अवसरमा आयोजित र यो यसपालिको महासरस्वती पूजा व्रतबन्ध गुन्युचोली अनि वेद अध्ययन कार्यको यी सम्पूर्ण कार्यहरूको जुन यो कार्यक्रम सुरु भइरहेको छ, यसको अध्यक्षता गरिरहनुहुने अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपमा उपस्थित यहाँ यसै आश्रमका स्वामी भागवताचार्य गुरुज्यू, दामोदर सुवेदी गुरुज्यू, त्यसै गरी यहाँका प्रमुख व्यक्तित्वहरू, यहाँका गुरुज्यूहरू, हाम्रा यहाँका विद्यार्थी भाइ बहिनीहरू र आजका कार्यक्रमका सम्पूर्ण अभिभावकज्यूहरू अनि यस कार्यक्रममा हाम्रो विशिष्ट अतिथिको रूपमा उपस्थित हाम्रो शिक्षा शाखा प्रमुखज्यू, त्यसै गरी बालकृष्ण सर लगायत अन्य हाम्रा सरहरू पनि उपस्थित हुनुहुन्छ, हाम्रा बोर्ड सदस्य पनि यहाँ हुनुहुन्छ र यसरी यहाँ रहनुभएका सम्पूर्ण महानुभावज्यूहरूमा म नमन गर्न चाहन्छु। र यो लक्ष्मीनारायण मन्दिर जो हाम्रा जगद्गुरु योगीराज कमल महाराजले चाहिँ अहिलेसम्म धेरै ठाउँमा धेरै विद्याश्रमहरू खोलेर एउटा आफ्नो ठुलो योगदान दिएर यसलाई चाहिँ यहाँसम्म ल्याइ पुर्याउनमा उहाँले योगदान गरेको यो एउटा पुण्यभूमि अनि हाम्रो कन्काई नदीको तटमा रहेको एउटा पुण्यभूमिमा यो अवस्थित श्री अनन्तादर्श संस्कृत वेद विद्यालय यो अनेकन आरोह अवरोह पार गर्दै यहाँसम्म आइपुगेको कुरा हामी सबैलाई अवगत छ। अब मात्रै छोटो समयमा यसले अलिकति मुहार फेर्ने जमर्को गरिरहेको अवस्था छ र हामी नगरमा आइरहँदा, हामी नगरका प्रमुख उपप्रमुख भएर रहिरहँदा धेरै उल्लेख्य योगदान यस विद्यालयलाई दिन सकिरहेको अवस्था छैन। तथापि यहाँ भएका क्रियाकलापहरूमा हाम्रो संलग्नता अनि थोरै मात्रै भए पनि केही अपनत्व हुने गरी सम्बोधन गर्ने कोसिस मात्रै गरिएको अवस्था छ र आगामी दिनहरूमा हामी सबै यसमा सरिक भएर यो विद्यालयलाई अगाडि बढाउनका लागि हामी सबैले लाग्नु जरुरी देखिन्छ। अनि हामी हाम्रो ज्ञानको भण्डार आँखा खोल्ने कुरा चाहिँ संस्कृत वेद विद्यालयबाट मात्र सम्भव छ भन्ने म आफूलाई पनि लाग्दछ। र यो पुण्य कार्यमा यो चाहिँ हाम्रो यस वेद विद्यालयको उत्तरोत्तर प्रगतिमा हामी सबैको ध्यान जानु जरुरी छ। हाम्रा शिक्षा प्रमुखज्यू यहाँ हुनुहुन्छ। आज धेरै कार्यक्रमको व्यस्तताका बावजुद दिनभरि रहन मन हुँदाहुँदै पनि यहाँ रहन सक्ने अवस्था रहेन। त्यसैले शिक्षा प्रमुखज्यू लगायत अन्य सरहरूलाई यहाँ छोडेर म आफू चाहिँ अब आज बोर्ड बैठक पनि चलिरहेको छ, 8 बजीदेखि नै भनेको अहिले अब 9 बज्न लाग्यो, म यहीँ छु। अब त्यस पछाडि आजै फेरि नगरसभा पनि बोर्ड बैठक पछाडि नगरसभा पनि हुने कुरा छ। त्यसैले यी अनेकन कुराका बावजुद साह्रै छोटो समय यहाँहरूसँग रहन सके यिनै कुराहरू राख्न चाहन्छु र यस कार्यक्रमको भव्य सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम अत्यन्तै भव्य बनोस्, सभ्य र सफलतापूर्वक सम्पन्न होस्, यिनै कुराहरू राख्दै यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको शुभकामना सहित मेरा छोटा भनाइहरू यहीँ सक्छु र यहाँ रहनुभएका सबै महानुभावहरूसँग म यहीँबाट बिदा पनि माग्न चाहन्छु। धन्यवाद।
सबैले तालीबाट उहाँलाई यो क्षणबाट पर जानको लागि शुभकामना दिनको लागि अनुरोध गर्दछु र गर्ने कार्य रहेको छ। र श्रद्धेय स्वामीजी महाराज, स्वामीजी भागवताचार्य स्वामीजी महाराजबाट हाम्रा अतिथिज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। श्री शिवशताक्षी नगरपालिकाका शिक्षा शाखा प्रमुख श्री छविलाल ढकालज्यू, यसै गरी सोही शाखाका प्राविधिक सहायक श्री मिलन विष्टज्यू र यसै गरी सहृदय मित्र सोही कार्यालयमा कार्यरत श्री बालकृष्ण मैलानीज्यू। अब यसपछि हामी।
सचिव श्री कमल निरौलाज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अब आज हामी एउटा सबैलाई जानकारी एक प्रकारले अनौपचारिक रूपमा भइसकेको र आज यो सरस्वती पूजा विशेष दिन विशेष अवसरमा हामी जानकारी गराउन गइरहेका छौँ। श्री अनन्तादर्श संस्कृत वेद विद्यालयबाट यो विद्यालयको इतिहासमा नै भन्नुपर्दछ, औपचारिक रूपमा आधारभूत तहको बोर्ड परीक्षा उत्तीर्ण गर्न सफल भएका पहिलो ब्याचको रूपमा सफल भएका सर्वोत्कृष्ट अङ्क प्राप्त गरी उत्तीर्ण हुने श्री थिरकाजी पोखरेल कृपया यता आइदिनका लागि म अनुरोध गर्दछु। थिरकाजी पोखरेल, देवनायक रामानुज श्री वैष्णवदास, आज बाबुको शुभ जन्मदिन, आजबाट 18 वर्षमा प्रवेश गर्न लागेको र आज यो कार्यक्रम सञ्चालन गर्न यज्ञाचार्यकै हैसियतमा यहाँ प्रस्तुत भएका श्री थिरकाजी पोखरेललाई आज शुभ जन्मदिनको अवसरमा शुभाशिष दिनका लागि यहाँ उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। र आजको यसै पावन अवसरमा रु 11,111 रुपैयाँ प्रदान गरिकन श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको आजीवन सदस्य बन्नका लागि स्वस्फूर्त रूपमा निर्णय लिन पुगेका श्री थिरकाजी पोखरेललाई सबैले तालीद्वारा स्वागत गरौँ, धन्यवाद ज्ञापन गरौँ। र म श्री शिव शताक्षी नगरपालिका युवा शिक्षा तथा खेलकुद शाखाका प्रमुख श्री छबिला ढकालज्यूबाट शुभ जन्मोत्सवको मायाको चिनो प्रदान गरिदिनु हुन र श्री स्वामी भागवताचार्य स्वामीजी महाराजबाट रामनामी उडाएर शुभाशिष प्रदान गरिदिनु हुन र सम्पूर्ण विद्यार्थीहरूलाई स्वस्ति वाचनबाट शुभकामना दिनका लागि म हार्दिक अनुरोध गर्दछु।
हरे ॐ स्वस्ति न इन्द्रश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरिः ॐ दीर्घायुष्क ओखरे खनिता जिसमै चत्वा खनाम्यहम् अथ त्वां दीर्घायुर्भूत्वा शतबलेशा वीरोहतात्। अश्वत्थामा बलिर्व्यासो हनुमान् च विभीषण कृपः परशुरामश्च सप्तैते चिरजीविनः सप्तैतान् संस्मरे नित्यं मार्कण्डेयमथाष्टमं जीवेद् वर्षशतं साग्रमपमृ।
मृत्युर्विवर्जिता। अस्मिन् समये नेपालदेशस्य धरान इति नाम्न स्थाने वास्तव्यस्य अस्माकं विद्यालयस्य आजीवन सदस्यः आत्रेय गोत्रस्य लक्ष्मण इति नाम्नः अस्माकं मित्रस्य अद्यदिने स्वजन्मोत्सवे भवत आयुरारोग्य ऐश्वर्यादि अभिवृद्ध्यर्थं भगवन्तं लक्ष्मीनारायणं प्रार्थये। स्वस्तेस्तु ते कुशलमस्तु, चिरायुरस्तु, विद्या विवेककृतिकौशलसिद्धिरस्तु, ऐश्वर्यमस्तु, बलमस्तु, रिपुक्षोऽस्तु, वंशे सदैव भवतां हरिभक्तिरस्तु। यावत्तोय धरा धरा धर धरा धारा धरा भूधरा यावत् चारु सुचारु चारु चमरी कामी कृतं चामरं यावद् रावण राम राम रमणं रामायणं श्रूयते तावत् भोग विभोग भोग भुवने त्वं दीर्घजीवी भव। आयु राम रहो सुकृति विजय श्रीरामका झैँ गरी व्याधि दूर भएर शान्ति मनमा झल्किरहोस् हर घडी। विद्या ज्ञान र भक्ति पूर्ण हुनकै मौलाउनु सर्वदा। कुलको दीप समान भएर रहनु, उद्योग गर्नु सदा। जन्मदिवसस्य हार्दाः शुभकामना व्यजस्मि। जय श्रीमन्नारायण।
धन्यवाद यहाँहरू सबैमा। अब आफ्नो आसन ग्रहण गर्नुहुनेछ र यस विद्यालयबाट औपचारिक रूपमा पहिलो ब्याचमा सर्वोत्कृष्ट स्थान प्राप्त गरिकन उत्तीर्ण हुने श्री थिरकाजी पोखरेल अर्थात् श्री देवनायक रामानुज श्री वैष्णव दासलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ शुभ जन्मदिनको। र आजकै यसै अवस्थामा यहीँबाट माता सरस्वतीका वरद पुत्रका रूपमा यो आजको यो कार्यक्रमलाई सम्पादन गरिकन आजै यहाँबाट श्री थिरकाजी पोखरेल र यहीँका विद्यार्थी र यहीँका अहिलेका अध्यापक श्री भरत गुरागाईज्यू दुवैजना आजकै दिनबाट उद्घाटन गरेर 7 दिनसम्म श्रीमद् भागवत महापुराण सम्पादन गर्नका लागि बिर्तामोड जाँदै हुनुहुन्छ। माता सरस्वतीको कृपा सदैव मिलिरहोस् र त्यो कार्यक्रम पूर्ण रूपमा सम्पादन गरेर फेरि यस प्रकारका अवसरहरू प्राप्त गर्दै जानका लागि शुभेच्छा प्रकट गर्दै र आजकै दिनबाट प्रतिज्ञा गर्नुभयो श्री अनन्तादर्श संस्कृत वेद विद्यालयका सम्पूर्ण बटुकहरू श्री लक्ष्मण पोखरेल अर्थात् थिरकाजी पोखरेल भन्दा पनि अझ उत्कृष्ट श्रीमद् भागवत वाचक मात्र नभएर सम्पूर्ण वेद तथा पुराणका वाचकका रूपमा त्यसलाई गहिराईमा पुगेर व्याख्या गर्न सक्ने सामर्थ्य हुर्काउनका लागि माता सरस्वतीको कृपा प्राप्त होस्, यो शुभेच्छा प्रकट गर्दै अब हामी सम्पूर्ण विद्यार्थीहरू जसले सहभागिता जनाएको छ सरस्वती वन्दनाका लागि तुरन्त तयार हुनका लागि म अनुरोध गर्दछु। छिटो छिटो। अनि आजीवन सदस्यता ग्रहण गर्ने श्री थिरकाजी पोखरेललाई हार्दिक बधाई दिँदै स्वागत गर्दै सदैव श्री अनन्तादर्श संस्कृत वेद विद्यालयको अङ्गका रूपमा रहनका लागि माता सरस्वतीको, भगवान श्री लक्ष्मी नारायण तथा जगद्गुरु योगराज कमलनयनाचार्य स्वामी महाराजको कृपा मिलिरहोस् र उक्त रकम हस्तान्तरण गरिदिनका लागि पनि अनुरोध गर्दछु। स्वामी महाराजको हातमा हस्तान्तरण गरिदिनु हुन मैले अनुरोध गरेँ। र 11,111 रुपियाँ ताली सबैले माग्नुपर्छ, केही गर्नु छैन। अब हामी सरस्वती वन्दना सुरु गर्छौँ।